अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि ग्वार्कोको चोकमा आइसकेका छौँ, जहाँनिर ग्वार्को ओभरपास बन्दै गरेको छ। त्यसको नयाँ अपडेट लिनको लागि फेरि पनि हामी तपाईँहरूको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ भने आशा छ सबैजनालाई भिडियो मन पराइदिनुहुन्छ भनेर। अनि हामी अहिले ग्वार्कोको जुन यो ग्वार्को चोकमा अवस्थित रहेको यो स्काई ब्रिज छ, त्यहाँबाट हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेको छौँ। पक्कै पनि तपाईँहरूलाई रिस पनि उठिरह होला, यो ग्वार्को जुन ओभरपास बन्दै गरेको छ, यो ओभरपास देखेर पनि रिस पनि उठिरह होला, किनभने यहाँनिर दैनिकी रूपमा त्यत्रो लाखौँको हिसाबमा यहाँनिर गाडी आउजाउ गर्ने क्रम चलिरहन्छ। यो एउटा रिङ रोड पनि हो, रिङ रोड सँगसँगै एउटा हाइवे पनि हो। हाइवे भएको कारणले गर्दा यहाँनिर एउटा ओभरपास बन्दै गरेको छ, जुन 2 वर्षभित्रमा सिद्धिनु पर्ने थियो, त्यो अहिलेसम्म सिद्धिएको छैन भन्दाखेरि पक्कै पनि तपाईँहरूको मनमा दिमागमा त रिस त उठेकै होला।
त्यसै गरी देश तथा विदेशबाट छरिएर मेरो भिडियोलाई हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आज हामी यो ग्वार्कोको जुन ग्वार्कोको ओभरपास बन्दै गरेको छ त्यसको बारेमा बुझ्नेछौँ, जान्नेछौँ के कस्तो बन्दैछ, किन ढिलासुस्ती भइरहेको छ, त्यसको बारेमा काम के कति सिद्धियो र के कारणले गर्दा यो ढिलाइ भइरहेको छ, के कारणले गर्दा अड्किरहेको छ, त्यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ भने कहाँ कहाँबाट हेरिराख्नु भएको छ मेरो भिडियोलाई सबैजनाले लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आज हामी यहाँबाट भिडियो स्टार्ट गर्दैछौँ। हुन त यो जुन ग्वार्को ओभरपास छ, यो ग्वार्को ओभरपासको आयोजना चाहिँ 2078 सालदेखि सुरु गरिएको थियो, जुन अहिलेसम्म हालसम्म पनि पुरा रूपमा बनिभएको छैन भने जुन यो ग्वार्को ओभरपास छ, यो ग्वार्को ओभरपास चाहिँ ललितपुरमा रहेको छ। ललितपुरको ग्वार्को चोकमा अवस्थित छ। यो जुन ललितपुरको क्षेत्र छ, यो विभिन्न ठाउँमा यहाँनिर गाडीहरू आउजाउको चाप निकै नै छ भने सँगसँगै यो डोबाटोहरू टन्नै छन् यहाँनिर ललितपुरमा, जस्तै यो ग्वार्को चोकमा भयो, साध्यबाटो चोकमा भयो, अनि सँगसँगै यता एकान्ताकुना चोकमा पनि डोबाटोहरू छन्। त्यहाँनिर चाहिँ गाडीहरूको आउजाउले गर्दा निकै नै जाम ठेक्नु पर्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ सडक विभागले चाहिँ ग्वार्को अथवा यो विभिन्न ठाउँमा यो जति पनि डोबाटोहरू छन् त्यहाँनिर चाहिँ कुनै न कुनै रूपमा एउटा पुल अथवा ओभरपास अथवा फ्लाइओभर बनाएर त्यहाँनिरको जुन ट्राफिक जामहरू छ त्यसलाई चाहिँ हटाउने भनेर आयोजना तयार गर्छन् र आयोजना तयार भइसकेपछि 2078 सालमा चाहिँ एउटा प्रोजेक्ट तयार हुन्छ। त्यो प्रोजेक्ट के भन्दाखेरि ग्वार्को फ्लाइओभर भनेर पहिला नाम राखिएको थियो भने पछि गएर यसको ग्वार्को ओभरपास नामाकरण गरियो। पछि जुन यो ग्वार्को ओभरपास जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ आशिष समानान्तर जेबीले लिएको थियो। जुन यो ग्वार्को ओभरपास छ 2078 कन्ट्र्याक्ट गरिएको हो। यो चाहिँ इपिसी मोडेलमा तयार गरिएको प्रोजेक्ट हो। यसको अर्थात् यो आफैले सामान किन्ने, आफैले डिजाइन गर्ने अनि जे जति यो बिग्रिने के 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 हुन्छ सबै जो कन्ट्र्याक्टर हुन्छ त्यो कन्ट्र्याक्टरले नै जिम्मा लिएर काम गर्ने अनि मात्र यसको जुन डिजाइन हुन्छ त्यो डिजाइन चाहिँ एप्रुभलको लागि चाहिँ सडक विभागका अधिकृतले मात्रै त्यो चेक जाँच गरेर त्यसको एप्रुभल गर्ने भनेर त्यहाँनिर प्रोजेक्ट तयार गरियो र 2078 सालदेखि त्यहाँनिर काम सुरुवात गरिएको थियो। 2078 सालमा यो प्रोजेक्ट सुरु गरिएको थियो। यसको जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ 2 वर्ष अन्तरालमा सिद्धाउने भनेर यो प्रोजेक्ट कन्ट्र्याक्ट गरिएको थियो भने हालसम्म 2081 पुगे सिद्धिएर 2082 लाग्न लागिसक्यो, त्यही पनि यो प्रोजेक्ट तयार भएको छैन। अझसम्म यो जुन ओभरपास छ ग्वार्को अझसम्म सिद्धिएको छैन। हुन त यो विभिन्न बाधा अडचनले गर्दाखेरि पनि यो ग्वार्को ओभरपास निकै नै ढिलो सुस्ती भइरहेको छ भने सँगसँगै यो जुन कन्ट्र्याक्ट गरियो, कन्ट्र्याक्ट गरिसकेपछि त्यहाँनिर चाहिँ 2078 सालमा चाहिँ त्यहाँनिर बाढी पहिरोले गर्दाखेरि निकै नै शास्ति भोग्नु परेको थियो। त्यो टाइममा चाहिँ यहाँनिर चाहिँ जति पनि यो माटोहरू फिलअप गर्नुपर्ने थियो, माटोहरू फिलअप गर्न सकिएन। त्यसले गर्दा 2-3 महिना त्यत्तिकै अड्क्यो। पछि गएर त्यहाँनिर डिजाइनहरू जति पनि जे पनि थियो त्यो डिजाइनहरू पनि बनाउँदाखेरि चाहिँ जुन यो आशिष समानान्तरले त्यो डिजाइन कोरेको थियो, त्यो डिजाइनमा चाहिँ एप्रुभल भइसकेपछि त्यो डिजाइनको लागि सामान खोज्नुपर्ने हुन्थ्यो। त्यो सामान चाहिँ काहीँ कतै नपाएर इन्डियामा सुद्धा खोज्दाखेरि त्यो पनि नपाइसकेपछि जुन पाइल हुन्छ त्यो पाइलहरू नपाइसकेपछि त्यसको सट्टामा अब के गर्ने भनेर त्यहाँनिर फेरि त्यहाँनिर आशिष समानान्तरको इन्जिनियरहरूले चाहिँ त्यो डिजाइन कोरेर अर्कै तरिकाले त्यो ओभरपास बनाउने भनेर सुरुवात गर्यो। त्यो गर्दाखेरि चाहिँ 5-6 महिना ढिलो भयो भनेर त्यहाँनिर आशिष समानान्तर कम्पनीले जेबीले चाहिँ भनेको थियो भने अहिले काम चाहिँ धमाधम गर्दैछ। जुन यसको लागत छ, यसको लागत चाहिँ 17,68,88,888 रुपियाँ नेपालीमा रहेको छ। यसको कुल लम्बाइ भनेको 540 मिटर छ, जुन बालकुमारी आकाशे पुलदेखि बीएनबी हस्पिटल अगाडिको आकाशे पुलसम्म फैलिएको छ। जस बालकुमारीदेखि ग्वारको चोकसम्मको ऱ्याम, जुन यो ऱ्यामिङ छ, यो ऱ्याम चाहिँ बालकुमारीदेखि ग्वारको चोकसम्म 320 मिटर रहेको छ भने ग्वारको चोकदेखि साधे बाटो आकाशे पुलसम्मको, साधे बाटो भन्दा पनि यता बीएनबी हस्पिटलसम्मको आकाशे पुलसम्म चाहिँ 185 मिटर ऱ्यामिङ रहेको छ। अनि बिचको जुन पुल छ त्यो पुल चाहिँ 35 मिटरको रहेको छ भने त्यो पुलको लम्बाइ जुन छ लम्बाइ 35 मिटर छ भने अग्लो चाहिँ 6 मिटर रहेको छ। अनि त्यसको चौडाइ चाहिँ 16.4 मिटर रहेको छ। अनि यो जुन यो ओभरपास बन्दै गरेको छ, यो ओभरपास चाहिँ 4 लेनको रहेको छ। हुन त यो जुन ग्वारको ओभरपास छ, ग्वारको ओभरपास चाहिँ 2 वर्षको अन्तरालमा सिद्धिसक्नुपर्ने थियो, तर अहिले 2082 लाग्दाखेरि पनि यो सिद्धिएको छैन। लगभग लगभग 4 वर्ष हुन लागिसक्यो, त्यही पनि यो सिद्धिएको छैन। त्यो सँगसँगै यो ग्वारको ओभरपास चाहिँ 3 चोटि टाइम समय अवधि जुन छ 3 चोटि थपिसकेको छ। 3 चोटि थप्दाखेरि पनि यसको पूर्ण रूप पाउन सकेको छैन यो ओभरपासले भने अहिले चाहिँ फेरि यो समय सीमा छ, त्यो समय सीमालाई चाहिँ थप्नको लागि आशिष समानान्तरको जुन कम्पनी छ त्यो कम्पनीले चाहिँ त्यहाँ एप्रुभलको लागि पठाएको थियो भने अहिले जुन सडक विभागका नयाँ कर्मचारीहरू हुनुहुन्छ उहाँले चाहिँ त्यो एप्रुभल रिजेक्ट गरेर पठाइदिनु भएको छ। त्यो सँगसँगै जुन कन्ट्र्याक्ट गरेको थियो कन्ट्र्याक्ट अनुसार चाहिँ अहिले आशिष समानान्तर जेबीले चाहिँ सडक विभागलाई चाहिँ दैनिकी रूपमा 0.05% जुन लागत छ यसको त्यो हिसाबले दैनिकी रूपमा 88,000को दरले फाइन तिरिरहेको छ सडक विभागलाई। त्यो अनुरूपले अहिले जुन आशिष समानान्तर जेबी छ त्यो कम्पनीले चाहिँ के भनिरहेको छ भने हामी अहिले यो फ्लाइओभर के अरे ओभरपासमा चाहिँ घाटा बेहोरिरहेको छौँ, त्यही पनि हामीले यहाँनिर काम निरन्तर गरिरहेका छौँ। लगभग लगभग हाम्रो हाराहारीमा अहिले 45 करोड खर्च भइसकेको छ भने यो पूर्ण रूपमा बन्नको लागि चाहिँ 55 करोडसम्म पुग्नेछ भनेर भनेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि त्यहाँनिर चाहिँ टेस्ट जाँच चेक गर्दाखेरि चाहिँ काहीँ कतै फल आउने, काहीँ कतै के हुने भनेर त्यहाँनिर काम गर्दै जाँदाखेरि चाहिँ यत्रो समय अवधि भएको भनेर आशिष समानान्तरले पनि भनेको थियो भने अहिले जुन एप्रुभलको लागि समय सीमा थप्नको लागि पठाइएको थियो त्यो सडक विभागलाई नथपिदिएपछि अहिले आशिष समानान्तर कम्पनीलाई चाहिँ फाइन लागेको छ दैनिकी रूपमा 88,000को रूपमा। भने अब यसै त्यत्रो खर्च भइसक्यो, उसै त्यत्रो खर्च भइसक्यो, अब चाहिँ यो चैत्र मसान्तसम्म जसरी पनि सिद्धाएर वैशाखमा चाहिँ गाडी गुडाउने भनेर त्यहाँनिर एकदम तीव्र रूपमा काम गराइरहेको छ भने फेरि पनि त्यहाँनिर अब खाल्डो खन्ने जुन त्यहाँनिर के अरे ग्वारको चोकको जुन पुल छ त्यो पुलनिर खाल्टो साल्टो खनेर त्यहाँको एउटा के अरे माटो ऱ्यामिङमा अलिकता फल देखेपछि त्यहाँनिरको माटो हटाएर फेरि पनि त्यहाँनिर रिकन्स्ट्रक्ट हुँदैछ त्यहाँनिर चाहिँ। अब हेरौँ त्यही अनुरूप काम गर्दै जाने हो भने अब कहिलेसम्म सिद्धिने हो भन्ने कुरा छ, किनभने यत्रो वर्ष त भइसक्यो, 2 वर्षमा तयार हुनुपर्ने यो जुन ओभरपास छ अहिले 4-4 वर्ष हुँदाखेरि पनि सिद्धिएको छैन, अब कहिलेसम्म सिद्धिने भनेर। हुन त अब नेपाली कम्पनीहरू प्रायः जसो सबै यस्तै हुन् कि के हो भन्ने पनि नेपालीहरूको एउटा मनमा चिसोपन छिरिसकेको छ, किनभने जति पनि यो नेपाली कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तै खालको फलहरू कतिपय ठाउँमा यस्तो देखा परेको छ भनेर पनि भन्नुहुन्छ। तर हाम्रो के छ भन्दाखेरि यो चाँडोभन्दा चाँडो बनोस् अनि यहाँ जति पनि यो ट्राफिक जामहरू हामीले खेप्नु परेको छ अथवा यहाँका स्थानीयहरूले खेप्नु परेको छ त्यो चाँडोभन्दा चाँडो नै यसको सोलुसन निस्कियोस् अनि सँगसँगै यो जुन ओभरपास छ यो ओभरपास पनि चाँडोभन्दा चाँडो नै बनोस् भनेर हामी भन्छौँ। किनभने निकै नै लामो प्रतीक्षा सँगसँगै यहाँनिर जति पनि लगानी छन् त्यो लगानी पनि धेरै नै भइसकेको छ। अनि यहाँको जति पनि यहाँ बाटोमा हिँड्ने लाखौँको सङ्ख्यामा यो गाडीहरूले जति दुःख पाइरहेका छन् त्यो चाँडोभन्दा चाँडो नै हटोस् भनेर हामी भन्छौँ। किनभने यो यत्रो टाइमसम्म पनि यो ग्वारको ओभरपास नबन्नुको कारण के हो, किन बनिरहेको छैन भनेर यहाँका जनताहरू पनि भनिरहेका छन्। अनि यहाँबाट आउने यो ओभरपासहरू हेर्ने अनि यो किन नबनिरहेको, फेरि भट्काउन लाग्यो कि यो बन्दैन कि के हो भनेर पनि एक प्रकारको जनमानसमा क्वेसन पनि उब्जिसकेको छ। किनभने यो लगभग लगभग अन्तिम तयारीमा भइसक्दाखेरि 80% काम सिद्धिसक्दाखेरि पनि त्यहाँनिर एउटा सानो फलले गर्दा त्यहाँ टेस्टिङ जुन थियो त्यो टेस्टिङ भइसकेपछि त्यहाँनिर चाहिँ बिचभन्दा पनि यो जुन पुल छ ग्वारको चोकमा, त्यो पुलको नजिकै त्यहाँनिर ऱ्यामिङमा माटो जुन थुपारेको थियो माटो, त्यो थुपारेको माटोहरूलाई फेरि निकालेर त्यहाँनिर चाहिँ फेरि बनाइँदैछ। अब यो जुन आशिष समानान्तर छ, समानान्तर जेबी छ, यो कम्पनीले के भनिरहेको छ भने हामीले अहिले पनि घाटा बिबिरिरहेको छौँ, जुन अहिले बनाइरहेको छौँ अहिले लगभग लगभग 45 करोडको हाराहारीमा यहाँनिर खर्च भइसकेको छ भने यो पूर्ण रूपमा बन्दै जाने हो भने पूर्ण रूपमा बन्दाखेरि चाहिँ 55 करोडसम्म यसको लगानी हुनेछ भनेर आशिष समानान्तरले भनेको छ। तर जुन कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्ट अनुसार नै यो जानुपर्ने हुन्छ भनेर भनेको छ। हुन त आशिष समानान्तरले यो पनि भनेको छ हामीले चाहिँ यति घाटा त खाइसकेका छौँ, अब के गर्ने, एउटा प्रोजेक्ट लिइसकेपछि हामीले यो गरेरै नै दिनेछौँ, सकभर हामीले यो वैशाखमा गाडी गुराउन मिल्ने गरेर हामी काम गरिरहेका छौँ, त्यसको लागि चाहिँ हामी निरन्तर काम गरिरहेको छौँ भनेर भनिरहेको छ। होप गरौँ हामीले यो वैशाखमा चाहिँ गाडी गुराउन पाऊँ भनेर, तर यो सकिन्छ सकिँदैन भने त्यसको चाहिँ ग्यारेन्टी छैन। किनभने यस्तै गरेर काम गर्ने हो भने कहिले सकिने भनेर कसैलाई थाहा नै छैन। त्यही भएको कारणले मानिसहरू चाहिँ यहाँ हेर्दै जाँदै यो भट्काउने बनाउने के गरेको होला भनेर गाली गर्दै पनि हिँड्नुहुन्छ, हामीले पनि त्यहाँ सुनिरहेका हुन्छौँ। तर यहाँनिर हेर्न सक्नुहुन्छ यही हो, यही भाग हो जुन जहाँनिर अलिकता फल आयो अथवा क्र्याक आयो ऱ्यामिङमा भनेर यहाँनिर फेरि माटोहरू झिकेर त्यहाँ फेरि मुनिबाट बनाइँदै माथि त्यो ढलान सलान के गर्नुपर्ने त्यो बनाएर माथि निकालिँदैछ, त्यसको बेसहरू थपिँदैछ भने त्यहाँको माटो जति पनि छन् त्यो माटोहरू चाहिँ उता साध्य बाटोको साइडमा सबै थुपारिएको छन्। हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाउँदैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यहाँनिर माटो यसरी थुपारिएका छन्। पक्कै पनि यो राम्रो कुरा त होइन, किनभने यतिको टाइमसम्म त यति यो अरू ठाउँ अरू देशमा भइदिए भए चाहिँ कतिवटा बनिसक्थ्यो होला भनेर पनि जनमानसले भनिराख्नु भएको छ। आउजाउ गर्ने बटुवाहरूले पनि यो गुनासो गरिराख्नु भएको छ। यति जाऊ बनाउनको लागि पनि यत्रो टाइमसम्म लाग्नुपर्ने अनि कहाँ कहाँ के के बिगारिरहेका होलान्, कस्तो काम गरेर होलान् भनेर क्वेसनहरू पनि गरिराख्नु भएको छ। किनभने यतिका टाइमसम्म त दुई तिनवटा भन्दा बढी नै बनिसक्नुपर्ने हो भनेर भनिराख्नु भएको छ। सँगसँगै यो जुन सडक विभाग छ, सडक विभागले चाहिँ के भनिरहेको छ भने इनकेस यो ग्वारको ओभरपास जुन छ यो बनिसकेपछि, यो सक्सेसफुल्ली पास भइसकेपछि, यो बनिसकेपछि त्यो ठाउँपछि अर्को यो जुन साध्य बाटोमा छ दो बाटो, अन्य एकान्तकोमा छ दो बाटो, त्यहाँनिर पनि यस्तै किसिमका ओभरपास फ्लाइओभरहरू बनाउने भनेर भनेको छ। तर यही नै बनिभएको छैन, यत्रो टाइमसम्म भइसक्यो। त्यही भएको कारणले गर्दा पनि त्यहाँनिर प्रोजेक्ट हाल्न अथवा त्यहाँनिर कन्ट्र्याक्ट दिनको लागि पनि गाह्रो भइरहेको छ भने सडक विभागले भनिरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी माटोहरू थुपारिएको छ। जुन त्यहाँनिर के अरे पुलनिर जुन ऱ्यामिङ बनाएको थियो त्यो ऱ्यामिङबाट अलिकता क्र्याक भइसकेपछि त्यहाँको माटोहरू झिकेर यता राखिएको छ भने त्यहाँनिर चाहिँ अहिले जति पनि त्यहाँ टेस्टिङको कामहरू थियो त्यो सबै माटोहरू निकालेर अहिले त्यहाँ चाहिँ धमाधम काम भइरहेको छ। होप गरौँ यो वैशाखमा नसिद्धे पनि यो जेठमा चाहिँ सिद्धिएर यो तयारी अवस्थामा होस्, किनभने हामी पनि आशावादी नै छौँ। किनभने अहिलेसम्म नबने पनि यत्रो खर्च त भइसक्यो, अब यो पूर्ण रूपमा बनिसकेपछि अलिकति यो जति पनि जामहरू छन् यो जामहरू पनि यो ठाउँबाट हटोस् भनेर हामी पनि चाहिरहेका छौँ। किनभने यो यहाँनिर आइसकेपछि घन्टौँ घन्टासम्म जाममा बस्नुपर्ने हुन्छ।
यसले गर्दा यो ग्वार्को ओभरपास बनिसकेपछि चाहिँ यहाँबाट लगभग लगभग 70 देखि 80% सम्म यो गाडीका जामहरू घट्नेछ भनेर यो ट्राफिक विभागले भनिरहेको छ। हुन त केही समय अगाडि चाहिँ यो जुन सडक विभागले जब यो आशिष समानान्तर जेबीलाई जब 88,000 दैनिकी रूपमा फाइन हान्न सुरु गरेको थियो, त्यो टाइममा चाहिँ यो जुन कम्पनीका जति पनि काम गर्नेदेखि लिएर सम्पूर्ण यो कामहरू ठप्प गरेर एक टाका त गायबै भएको जस्तो भएको थियो। तर त्यो टाइममा कतिपय मानिसहरूले चाहिँ कम्पनी भाग्यो है, यो अब यो बन्दैन भनेर कतिपय मान्छेहरूले चाहिँ अटकल पनि गर्नुभएको थियो। तर पछि फेरि यो कम्पनीको जति पनि वर्करदेखि लिएर काम गर्ने जति पनि शैलीहरू छ फेरि पनि फर्केर आएर यहाँनिर काम यसरी धमाधम चलिरहेको छ। पक्कै पनि राम्रो कुरा हो, किनभने आफूले एउटा प्रोजेक्ट लिइसकेपछि त्यसको काम एकदम पक्का रूपमा गरेर यसको पुरै काम सिद्धाएर मात्रै जानुपर्छ भोलि, किनभने भोलि गएर फेरि त्यो कामले गर्दा धेरै ठुलो दाग लाग्न सक्छ। त्यो दाग लगाइसकेपछि त्यो हतपति हट्नेवाला हुँदैन, किनभने यो दाग भन्ने कुरा निकै नै नराम्रो कुरा हो। त्यही भएको कारणले आशिष समानान्तर जेबीले चाहिँ अहिले धमाधम काम गरिरहेको छ। आफूले जे जति गल्ती भए पनि, आफूले जति जति टाइम लिए पनि हामीले यो काम पुरा गरेर नै छाड्छौँ भनेर अहिले धमाधम काम भइरहेको छ। हामीले अब यो जति पनि घाटा खाएको छौँ, जे छ जस्तो छ त्यो पनि होस् भनेर अहिले धमाधम काम भइरहेको छ। तर के छ भन्दाखेरि सडक विभागले चाहिँ अहिले आशिष समानान्तरलाई चाहिँ दैनिकी रूपमा 88,000 दरले अहिले फाइन तिराइरहेको छ। सँगसँगै त्यहाँनिर चाहिँ जनताले पनि जनगुनासो पोखिरहेका छन्, यो कहिलेसम्म बन्ने हो, आखिर किन यस्तो भइरहेको छ। पक्कै पनि यो एउटा फल अथवा फल भनौँ अथवा के भनौँ त्यो हामीले पनि बुझ्न सकेको छैनौँ। जुन अहिले हेर्न सक्नुहुन्छ उता जुन बलम्बु फ्लाइओभर जुन खिसिपिडीमा रहेको छ बलम्बु फ्लाइओभर, त्यो योभन्दा पछाडि सुरु गरिएको थियो, त्यो अहिले बनेर पनि तयारी अवस्थामा हुन लागिसकेको छ। लगभग लगभग 3-4% मात्रै बाँकी छ त्यहाँनिर। तर अहिले यहाँसम्म यहाँ ग्वारको ओभरपास हेर्न सक्नुहुन्छ, यसरी बन्दैछ, यो देख्न सकिन्छ। यहाँ ललितपुरको जति पनि यो बाटोहरू छन् निकै नै राम्रो र निकै नै आकर्षक देखिन्छन्। तर के छ भने यो ग्वारको ओभरपास बनिदिएको भए अझै कति राम्रो हुन्थ्यो होला, सुनमा सुगन्ध थपिन्थ्यो होला भनेर मानिसहरूले भनिराख्नु भएको छ। तर कहिलेसम्म बन्ने हो भन्ने कुरा छ। हामी पनि भनिरहेछौँ कहिलेसम्म बन्ने, कहिलेसम्म, आखिर किन यो ढिलासुस्ती भइरहेको छ, यो कसको गल्तीले गर्दा यतिको ढिलो भइरहेको छ। पक्कै पनि यहाँनिर सडक विभागमा कर्मचारी त्यहाँनिर सरुवा गर्नेदेखि लिएर यहाँनिर डिजाइनिङमा फलदेखि लिएर यहाँ मेटेरियल नपाउनेदेखि लिएर यो के अरे बर्खायामले गर्दा पनि ढिलासुस्ती भयो भनेर यहाँनिर आशिष समानान्तर जेबीले भनिरहेको छ भने अहिले चाहिँ सडक विभागले चाहिँ दैनिकी रूपमा 88,000को दरले अहिले फाइन तिराइरहेको छ।
हाँ हाँ, सब किछ।
यहाँनिर हेर्न सक्नुहुन्छ जुन 17,68,88,888 रुपियाँमा यो बन्दै गरेको ओभरपास छ।
के हो यो?
तर आशिष समानान्तरले जुन यो ठेकापट्टा लिएको थियो जुन रकममा, त्यसको चाहिँ डबल ट्रिपल लगानी भइसकेको छ भनेर भनिरहेको छ, घाटामा गइसकेको छ भनेर भनिरहेको छ।
अनि।
त्यही पनि अहिले काम यसरी धमाधम भइरहेको छ। धमाधम भन्दा पनि कसरी धमाधम भन्नु, त्यहाँनिर वर्कर पनि देखा पर्दैनन्। एउटा खाल्डो खनिएको छ, केही समय अगाडि 3-4वटा डोजर एकै साथमा चलिरहेको थियो भने अहिले त्यति देखा परिरहेको छैन भने उता जुन बालकुमारी साइडमा छ त्यो बालकुमारी साइडको ऱ्यामिङमा चाहिँ त्यहाँनिर चाहिँ वालहरू उठाउनेदेखि लिएर पाइल्सहरू उठाउनेदेखि लिएर सबै काम धमाधम भइरहेको छ। अनि त्यहाँनिर माथिको जुन काम छ त्यो काम चाहिँ त्यहाँनिर चाहिँ पिच गर्नलाई मात्रै बाँकी छोडिएको छ भने अरू यो जति पनि बेसहरू छन् त्यो बेस मिलाउनेदेखि लिएर ऱ्यामिङहरू जति पनि माटो थुपार्नेदेखि लिएर सबै काम सिद्धिसकेको छ। यहाँनिर पुल देख्न सक्नुहुन्छ, यो चाहिँ ग्वारको चोकमा रहेको यो पुल हो जुन 35 मिटरको छ भने चौडाइ यसको 16.4 मिटर रहेको छ अनि यसको उचाइ चाहिँ 6 मिटर रहेको छ। अनि यो पुल चाहिँ 4 लेनको छ जुन प्रत्येक लेनमा दुईटा गाडी एकैचोटि चल्न पाउने भनेर भनेको छ। पक्कै पनि यो बनिसकेपछि एउटा देशले एउटा के अरे बाटोमा फट्को मार्नेछ, जुन ट्राफिक जाम हुन्छ त्यो ट्राफिक जाममा चाहिँ निकै नै सहजता प्रदान गर्नेछ भने त्यहाँनिर चाहिँ जामहरू पनि हट्नेछ। सँगसँगै यो हेरिसकेपछि अरू ठाउँ पनि जति पनि दोबाटोहरू छन् त्यो दोबाटोमा पनि बनाउनलाई प्रेरणा मिल्नेछ भने पहिला सुरुमा यो नै बनिसकेको छैन भने कसरी प्रेरणा मिलोस् भन्ने कुरा पनि छ। होप गरौँ यो वैशाखसम्म चाहिँ तयारी अवस्थामा होस् भनेर। हुन त उता जुन सात बाटोको साइडमा मात्र अहिले बाँकी छ यसको काम, अहिले हामी त्यसको पर्खाइमा छौँ कहिले बन्छ भनेर। बनिसकेपछि फेरि पनि हामी तपाईँहरूलाई यसको सम्पूर्ण जानकारी दिनेछौँ अनि के कस्तो बनेको छ, के कस्तो देखिएको छ त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई भन्दै आजको लागि चाहिँ भिडियो यहीँसम्म। निकै नै लामो भइसक्यो भिडियो। अनि देश तथा विदेशबाट छरेर मेरो भिडियोमा जोडिनु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो मेरो भिडियोलाई के कस्तो लाग्छ सजेसन पनि दिनुहोला। अनि अलिकता यताउति भयो भने माफी पनि चाहेँ, किनभने बोल्ने क्रममा चाहिँ तलमाथि हुनसक्छ होला, त्यसको लागि माफी पनि माग्न चाहेँ म। अनि के कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनुहोला अनि भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू लिएर हामी आउनेछौँ, उपस्थित हुनेछौँ भने आजको लागि चाहिँ सबैलाई शुभ दिन रहोस् भन्दै आजलाई यति नै।